सर्भिस रेकर्ड सबै पाउनुहुन्छ। अब स्कर्पियोमा सर्भिस रेकर्ड भनेपछि अलिकता पत्याउनै गाह्रो पर्छ नि। गाडी चलाउन चाहिँ घिउ जस्तै एकदमै सजिलो हुन्छ क्या फेरि।
हेलो नमस्ते and welcome back to Atal Auto. आज हामी आइसकेका छौँ शिवज्योति अटो सेन्टरमा प्रिमियम एसयुभी गाडीहरूको स्टक अपडेट लिएर है। बाहिरबाट टन्नै गाडीहरू देख्न सक्छौँ र सबै प्रायः चाहिँ एसयुभी रहेको छ। सबै कुरा जानकारी डिटेलमा यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आमामा ल हेर्नुहोस् यहाँ ब्रान्ड न्यू टाइगन, कुसाक, ओहो ब्ल्याक ब्युटी सेल्टोस रहेको छ। ओ हाम्रो बहिनी नि यहाँ हुनुहुन्छ। हेलो बहिनी नमस्ते, के छ खबर?
हेलो दाई, नमस्ते। एकदम ठिक छ, तपाईँको के छ?
एकदम ठिक छ। तपाईँहरू त पुरा स्टक अपडेट गरिसक्नु भएछ, सबै एकदम चमक चमक चम्किरहेका एसयुभीहरू मात्र रहेछ त अहिले त।
हामीसँग नयाँ नयाँ मोडलको एसयुभी गाडीहरू छ नि,
ल अब हाम्रो दर्शकहरूको लागि आज यो गाडीहरू सबै के कस्तो कन्डिसनमा छ, कति दाम हो, फाइनान्स कस्तो छ, कति किलोमिटर गुडेको छ, सबै जानकारी दिने होइन त?
दिने हो नि।
ल अब सुरु गरौँ न। सबभन्दा पहिला हामीलाई कुन गाडीको बारेमा जानकारी दिनुहुन्छ हजुरले?
भर्खरै सोरुमबाट निकालेर आएको गाडीबाट स्टार्ट गरौँ न। हेर्नु न,
ओहो हो र, नयाँ जतिको कन्डिसन हो यो?
एकदम नयाँ जतिकै कन्डिसनमा छ गाडी, यस्तो राम्रो छ नि यो गाडी। 5500 मात्र कुदेको छ, 25 मोडलको गाडी हो। यो चाहिँ स्कोडाको कुसाक मन्टी कार्लो गाडी हो।
हजुर।
यसमा चाहिँ तपाईँले 1000 सिसीको पेट्रोल इन्जिन पाउन सक्नुहुनेछ भने गाडीको कन्डिसन त A1 नै छ नि।
अनि अटोमेटिकमा हो यो गाडी?
होइन, अटोमेटिक चाहिँ होइन, म्यानुअलमा हो, तर गाडी चलाउन चाहिँ घिउ जस्तै एकदमै सजिलो हुन्छ क्या फेरि। यसको प्राइस चाहिँ हामीले 63 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल पनि हुन्छ अनि फाइनेन्स पनि गरेर लिएर जान सक्नुहुनेछ।
अर्को कुन गाडी देखाउँदै हुनुहुन्छ हामीलाई एसयुभीमा?
अब मैले तपाईँलाई 25 मोडलको गाडी देखाएँ, अब 24 मोडलमा जाऊँ न त।
अब एक मोडल घटेर फेरि हामी 24 मोडलमा आइसकेका छौँ। यो चाहिँ कुन गाडी हो त?
यो भोक्सवागनको टाइगन गाडी हो। यो पनि 1000 सिसी टर्बोमा पाउन सक्नुहुनेछ पेट्रोल इन्जिनमा भनेदेखि गाडीको कन्डिसन A1 नै रहेको छ अनि कुदेको जम्मा 16,000 किलोमिटर विथ सर्भिस रेकर्ड सबै छ। यो चाहिँ टप लाइन भेरिएन्टमा रहेको छ। यसमा चाहिँ तपाईँहरूले सनरुफ पाउनुहुन्छ, अटोमेटिक गियर पाउनुहुन्छ भने अल सराउन्डिङ एयर ब्याग लगायतका थुप्रै फिचर्सहरू रहेका छन्। यसको प्राइस चाहिँ हामीले 67 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ भने यसमा पनि तपाईँहरूले फाइनेन्स गरेर लिएर जान सक्नुहुनेछ।
अब कुन ब्रान्डको गाडी देखाउनुहुन्छ हामीलाई?
तपाईँलाई मैले 25 24 मोडलको देखाएँ, अब 23 मोडलको सेल्टस हेरौँ।
ल के हो, एक एक मोडल घट्दैछ त।
यो चाहिँ कियाको सेल्टस STX भेरिएन्टको गाडी हो। यो चाहिँ म्यानुअल गियरमा रहेको छ भने गाडीको कन्डिसन त A1 नै रहेको छ। यसमा चाहिँ तपाईँहरूले सनरुफ, मल्टिपल एयर ब्याग लगायतका थुप्रै फिचर्सहरू पाउन सक्नुहुनेछ भने बुट स्पेस पनि एकदमै राम्रो हुनेछ। यसको प्राइस चाहिँ हामीले 56 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल पनि हुनेछ अनि फाइनेन्सको सुविधा त छँदैछ। गाडीको कन्डिसन त A1 कन्डिसनमै रहेको छ, सर्भिस रेकर्ड सबै पाउनुहुन्छ यसमा पनि।
अब कुन एसयुभी देखाउनुहुन्छ?
यो चाहिँ 2021 मोडलको XB गाडी रहेको छ भने यसको विशेषता भनेको ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो भएको, जता नि जान मिल्ने अनि 1500 सिसी पेट्रोलमा भएपछि पावर पर्फर्मेन्स त एकदमै दामी दिन्छ। फिचर्स यसमा फुल्ली लोडेड फिचर्स पाउन सक्नुहुनेछ, एयर ब्याग, एबिएस, सेफ्टीको लागि पाउने जति सबै फिचर्सहरू हुन्छ भनेदेखि नर्मली तपाईँले कुनै पनि गाडीमा चाहिँ यति धेरै फिचर्स यतिको रिजनेबल प्राइसमा अनि यतिको ग्राउन्ड क्लियरेन्स भएको गाडी चाहिँ एकदमै कम मात्रामा हुन्छ एसयुभी गाडीमा। यो चाहिँ एकदमै बेस्ट गाडी हुनेछ। प्राइस रहेको छ जम्मा 33 लाख रुपियाँ, त्यसमा पनि अझ नेगोसिएबल पनि हुनेछ भने फाइनेन्स गरेर पनि लिएर जान सक्नुहुनेछ।
अब फेरि कुन ब्रान्डको गाडी देखाउँदै हुनुहुन्छ?
अब तपाईँलाई म हुन्डाईको क्रेटा देखाउँछु।
हो ल सबैजनाको फेभरेट गाडी, ल हेरौँ न त।
क्रेटा गाडी यही हो। यो चाहिँ 2019 मोडलको गाडी हो, SX plus भेरिएन्टमा रहेको छ। कन्डिसन एकदमै A1 कन्डिसनमा रहेको छ। प्राइस चाहिँ हामीले यसलाई 42,50,000 भनेर राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ भने फाइनेन्स समेत गरेर लिएर जान सक्नुहुनेछ।
अब नयाँ कुन ब्रान्डको गाडी देखाउनुहुन्छ?
ब्रेजा गाडी देखाउँछु मारुति सुजुकीको।
ओहो ब्रेजाको लागि त म पनि एकदमै धेरै एक्साइटेड छु। ल छिटो छिटो हेरौँ न त कहाँ छ गाडी।
ल यिनीहाल्नु त म देखाइहाल्छु। मैले भनेको ब्रेजा गाडी नै यही नै हो। अब DDIS भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ डिजल गाडीमा रहेको छ है। यो बाहिरबाट हेर्दाखेरि जति टलेको छ भित्र पनि एकदमै A1 कन्डिसनमा रहेको छ। जम्मा 31 लाख रुपियाँ हो, त्यसमा नेगोसिएबल हुनेछ भने फाइनेन्सको सुविधा पनि रहेको छ।
अब यो गाडी लिनको लागि कहाँ आउनु पर्यो बहिनी?
यो गाडी लिनका लागि चाहिँ तपाईँहरू शिवज्योति अटो सेन्टर भिजिट गर्नु पर्यो।
ल अब ब्रेजा पनि हेरियो, अब कुन गाडीको पालो आयो त फेरि?
तपाईँलाई मैले अहिलेसम्म 6-7वटा ब्रान्डको गाडी देखाएँ। अब एकदमै छुटाउने नहुने, एकदमै लोगो देख्ने बित्तिकै ओहो यो गाडी पो हो भनेर चिन्ने खालको गाडी देखाउँछु।
हो र फटाफट हेरिहालौँ न त।
ल म देखाउँछु। ल हेर्नुहोस्, लोगो हेरेर नै चिन्नुहुन्छ क्या तपाईँले।
आहा हो रहेछ, माने मैले।
हामी शिवज्योति अटो सेन्टरमा ब्रान्ड यो ब्रान्डको गाडी नहुँदा कुरै भएन। यसमा एसयुभी गाडी छैन भने नि सेडानमा पनि छ हामीसँग टोयोटा गाडी। अब यो चाहिँ हो 2018 मोडलको टोयोटाको रस अटोमेटिक गियरमा। यसमा चाहिँ तपाईँहरूले 7वटा सिटको क्षमता पाउन सक्नुहुनेछ। यो 1500 सिसी पेट्रोलमा रहेको छ। कुदेको पनि 55,000 कुदेको छ भने प्राइस पनि 55 लाख रुपियाँ।
कुन गाडी देखाउनुहुन्छ? कुनै ब्रान्ड बाँकी छ त अब?
तपाईँहरूले छुटाउनै नहुने हामीसँग गाडी रहेको छ स्कर्पियो गाडी। त्यो चाहिँ म अन्तिममा देखाउँछु, अन्तिमसम्म भिडियो हेरिदिनु होला।
स्कोर्पियो कतिवटा छ हामीसँग?
दुईटा स्कर्पियो छ
हो, ए त्यो त हेर्नै पर्यो नि होइन?
एकदमै।
ल अब अहिले चाहिँ नेक्स्ट चाहिँ कुन देखाउनुहुन्छ
अब नेक्स्टमा चाहिँ हामी फेरि निसानको किक्समै जानेछौँ। यसमा पनि तपाईँहरूले फुल्ली लोडेड फिचर्स पाउन सक्नुहुनेछ भने 1300 सिसीको पेट्रोल इन्जिन टर्बोमा रहेको छ। एकदम बबाल जबरजस्त पनि। अब ग्राउन्ड क्लियरेन्स त 210 हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। यो चाहिँ 21 मोडलको गाडी हो। यसको प्राइस हामीले 39 लाख रुपियाँ राखेको छौँ। त्यसमा नेगोसिएबल पनि हुनेछ, फाइनेन्सको सुविधा पनि रहेको छ।
होइन त? अब कुन एसयुभी देखाउनुहुन्छ हामीलाई?
अब म तपाईँहरूलाई देखाउँछु मारुति सुजुकीको अहिले एकदमै धेरै चलेको गाडी।
के कुन गाडी हो त यो?
यो चाहिँ हो मारुति सुजुकीको फ्रङ्स डेल्टा भेरिएन्टको गाडी।
फ्रङ्स।
हजुर, यसको प्राइस हामीले 34 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
ए
अब तपाईँलाई म कियाको लालपरी गाडी देखाउँछु।
लालपरी, कस्तो लालपरी भनेको यही हो?
यो हो नि गाडी।
लालपरी होइन यो त ऊ होला, सोनेट हो अथवा सेल्टोस हो।
हुन त सेल्टस गाडी हो, तर हेर्न कलर कस्तो मिठो कलर छ क्या
रातो राम्रो गुलियो मिठो उखानै छ नि त्यो त।
छ नि। यो चाहिँ 2021 मोडलको सेल्टस STX IVT गाडी रहेको छ। यसमा चाहिँ तपाईँहरूले अटोमेटिक गियर, सनरुफ लगायतका फिचर्सहरू पाउन सक्नुहुनेछ। गाडीको कन्डिसन एकदमै राम्रो कन्डिसनमा छ। हामीसँग यही सेल्टस सेम कलरमा सेम मोडल अटोमेटिक गियरमै दुईटा रहेको छ। एउटा चाहिँ 47,000 किलोमिटर मात्र कुदेको छ भने एउटा चाहिँ 58,000 किलोमिटर कुदेको छ। दुइटै A1 कन्डिसनमा छ। अनि यसको प्राइस 54 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल पनि हुनेछ, फाइनेन्सको सुविधा पनि रहेको।
अब यस्तो खतरनाक सेल्टोस हेऱ्यो, अब कुन हेर्ने त हामी फेरि?
अब हामी टक्सनमा जाऊँ न त।
ल हेरौँ। ए यही हो टक्सन भनेको?
हेर्नु न, हेर्दै क्या झिलिमिली छ नि यो गाडी। यो चाहिँ नयाँ सेपमा रहेको 2021 मोडलको टक्सन गाडी हो। यसमा चाहिँ तपाईँहरूले 2000 सिसीको पेट्रोल इन्जिन पाउन सक्नुहुनेछ।
ए पेट्रोल भनेपछि पिकअप त बबाल, हाइवेमा ड्राइभ गर्दा त साह्रै मजा आउँछ होला है।
एकदम आनन्द सर मजाको लाग्छ।
फिचर्सहरू पनि फुल्ली लोडेड।
यसमा फुल्ली लोडेड फिचर्स पाउन सक्नुहुनेछ। गाडीको प्राइस चाहिँ हामीले 72 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
तपाईँको पछाडि चाहिँ एउटा एकदमै भयङ्करको गाडी रहेछ, हेर्नु पनि ठुलो छ। कुन गाडी हो यो?
अब तपाईँलाई मैले ब्रान्ड देखाउँदा देखाउँदै लगभग लगभग 8-9 वटा त देखाइ नै सकेँ। यो चाहिँ अर्को ब्रान्डमा रहेको छ, बिसीबिसीको पजेरो गाडी।
ए हुने खाने पजेरोमा चढेको भन्ने गाडी यही हो?
यही नै हो नि।
ओहो ल,
यो चाहिँ 2014 मोडलको गाडी हो। गाडीको कन्डिसन एकदमै राम्रो कन्डिसनमा रहेको छ। अटोमेटिक गियर पाउन सक्नुहुनेछ भने 7वटा सिटको क्षमता रहेको छ। यसलाई तपाईँलाई सबसे मेन कुरा थाहा छ, यसलाई तपाईँले सिट फोल्ड गरेर त्यसलाई पुटी ससै बनाउन सक्नुहुनेछ
ए ओके ओके, भनेपछि आफूलाई नचाहिएको बेलामा चाहिँ होइन त्यहाँ सामान पनि आफूले हालेर ट्रान्सफर गर्न पाइयो।
मजाले।
ए
यसमा चाहिँ तपाईँहरूले 3200 सिसीको इन्जिन पाउन सक्नुहुनेछ। यसले तपाईँलाई एकदमै राम्रो 9-10 को माइलेज दिनेछ। फिचर्स यसमा तपाईँले फुल्ली लोडेड फिचर्स पाउन सक्नुहुनेछ। सनरुफ, एयर ब्याग लगायतका थुप्रै फिचर्सहरू रहेका छन्।
यो म्यानुअल हो कि अटोमेटिक हो?
Automatic gear, 4 wheel drive system.
यत्रो ठुलो गाडीको प्राइस पनि भनिदिनु न त, के कति राख्नु भएको छ?
यसको प्राइस चाहिँ हामीले 85 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ। अनि यो गाडीलाई पनि तपाईँले फाइनेन्स गरेर जान सक्नुहुन्छ। अब म तपाईँलाई देखाउँछु टाटाको गाडी, महिन्द्राको गाडी, अझै बाँकी नै छ ब्रान्डहरू।
हो ल हेरौँ न त, हेरौँ कहाँ छ।
ल हेर्नुहोस्, म देखाउँछु।
यही हो तपाईँले अब टाटाको गाडी देखाउने भन्नुभएको?
ल हेर्नुहोस्, अर्को ब्रान्ड,
अनि दुईटा छ त, पछाडि अर्को पनि छ नि त।
त्यो पनि हाम्रै हो, यो पनि हाम्रै हो।
ए यो दुइटै टाटाको के हो, सफारी हो?
टाटाको सफारी यो चाहिँ टु व्हील ड्राइभ सिस्टममा रहेको छ भने त्यो चाहिँ तपाईँहरूले फोर व्हील ड्राइभ सिस्टममा पाउन सक्नुहुनेछ। यो चाहिँ 2014 मोडलको टाटाको सफारी गाडी हो। यसलाई चाहिँ तपाईँहरूले 15,50,000 पाउन सक्नुहुनेछ भने गाडी एकदमै फ्रेस कन्डिसनमा रहेको छ।
ए अनि अर्को चाहिँ?
त्यो चाहिँ 17 मोडल गाडी हो, त्यो चाहिँ फोर व्हील ड्राइभ सिस्टममा रहेको छ भने प्राइस रहेको छ 27 लाख रुपियाँ, त्यसमा नेगोसिएबल। अब तपाईँलाई म हुन्डाईको टक्सन देखाउँछु, महिन्द्राको चाहिँ एकैछिनपछि देखाउँछु है त।
ए स्कोर्पियो चाहिँ हामीलाई एकछिनपछि देखाउने।
सबैभन्दा लास्टमा के त्यो चाहिँ हिरोको एन्ट्री बादमै हुन्छ भने जस्तै हो।
ए ए ल ल,
अघि चाहिँ मैले तपाईँहरूलाई नयाँ सेपमा गाडी देखाएको थिएँ होइन। यो चाहिँ 2006 मोडलको गाडी हो। गाडीको कन्डिसन एकदमै राम्रो कन्डिसनमा छ। फोर व्हील ड्राइभ सिस्टम, 2000 cc diesel. त्यो प्राइस हामीले 13,50,000 राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
स्कोर्पियो देखाउने भनेर तपाईँ कता हो?
स्कर्पियो देखाउन लिएर आइरहेको छु मैले तपाईँलाई।
ए यहाँ रहेछ नि त, यहाँ। ओके, यो चाहिँ कति मोडलको स्कोर्पियो हो?
यो चाहिँ 2021 मोडलको गाडी हो, रातो नम्बर प्लेटमा छ। यदि तपाईँहरू हरियो नम्बर प्लेटमा बनाएर लान चाहनुहुन्छ भने पनि मिल्छ है फेरि।
ए, हरियो प्लेट बनाउनु मिल्छ 21 मोडलकोलाई?
मिल्छ नि।
ओके, यो चाहिँ कुन भेरिएन्टको हो त?
यो चाहिँ S5मा रहेको छ, फोर व्हील ड्राइभ सिस्टम हुनेछ भने 2000 सिसीको डिजल इन्जिन रहेको छ। यो अहिलेसम्म जम्मा 47,000 किलोमिटर मात्र कुदेको छ। सर्भिस रेकर्ड सबै पाउनुहुन्छ। अब स्कर्पियोमा सर्भिस रेकर्ड भनेपछि अलिकति पत्याउनै गाह्रो पर्छ नि,
पत्याउनु त्यो त असम्भव जस्तै हो क्या, एकदम रेयर हुन्छ।
तर होइन, यसमा तपाईँले सर्भिस रेकर्ड सबै पाउन सक्नुहुनेछ। एक्सिडेन्ट छैन भने ग्यारेन्टी हामी दिने नै छौँ।
ए ओके, अनि यसको प्राइस?
यसको प्राइस रहेको छ 53 लाख रुपियाँ, त्यसमा नेगोसिएबल हुनेछ भने यसलाई पनि तपाईँहरूले फाइनेन्स गरेर लिएर जान सक्नुहुनेछ।
ए ओके, अनि तपाईँले अघि नै हामीसँग दुईवटा स्कोर्पियो देखाउँछु भन्नुभएको थियो, अहिले यहाँ एउटा मात्रै छ, अर्को चाहिँ कहाँ लुकाएर राख्नु भएको छ त?
यो अर्को चाहिँ हामीसँग रहेको छ S11 रहेको छ 2020 मोडलको, त्यो चाहिँ टेस्ट ड्राइभमा गएको छ।
ए ल, अब त्यसको डिटेल्स यत्तिकै दिनु न त।
हामीसँग 2020 मोडलको S11 silver कलरमा रहेको छ। त्यसको प्राइस हामीले 62 लाख रुपियाँ राखेको छौँ। त्यसमा नेगोसिएबल हुनेछ भने फाइनेन्सको सुविधा पनि रहेको छ। फोर व्हील ड्राइभ सिस्टम र 2000 सिसीको डिजल इन्जिन रहेको छ त्यो पनि।
यो कुन गाडी हो यसको भन्नु न त अब डिटेल्स।
यो चाहिँ 2021 मोडलको कियाको सोनेट गाडी हो, STX भेरिएन्टमा रहेको छ। यसमा तपाईँहरूले 1500 सिसीको डिजल इन्जिन पाउन सक्नुहुनेछ। सनरुफ छ, पुस स्टार्ट छ, एयरब्याग छ। यसको प्राइस चाहिँ हामीले 37 लाख रुपियाँ राखेको छौँ। त्यसमा नेगोसिएबल हुनेछ भने फाइनेन्सको सुविधा पनि रहेको छ।
पनि गाडी छ बहिनी?
छ नि, यहाँ छ। अघि मैले तपाईँलाई लाल परी हामीसँग दुईवटा छ भनेर भनेको थिएँ नि त, सेम मोडल सेम प्राइसको।
हो।
ल गाडी यही हो, हेर्नुहोस् त। अब मैले तपाईँहरूलाई अघि नै भनिसकेँ मोडल र प्राइस चाहिँ खासै डिटेल चाहिँ भन्नु पर्दैन होला यसको मैले।
ए ए ल, अब डिटेल्स चाहियो भने त उहाँले फोन गर्नुहुन्छ नि त, फोन नम्बर भनिदिनु न त।
हुन्छ, हामीलाई फोन गर्नको लागि चाहिँ 015377088मा सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ कियाको स्पोर्टेज गाडी हो, 2014 मोडल गाडी हो। गाडी एकदमै राम्रो कन्डिसनमा छ। एसयुभीमा हेर्नु कस्तो ठुलो गाडी छ क्या यो।
हो।
2000 सिसी पेट्रोलमा 5 सिटर हो, फुल्ली लोडेड फिचर्स पाउन सक्नुहुनेछ भने अल व्हील ड्राइभ सिस्टममा रहेको छ यो गाडी। यसको प्राइस चाहिँ हामीले 31 लाख रुपियाँ राखेको छौँ। त्यसमा नेगोसिएबल हुनेछ भने डकुमेन्ट पुरा गर्नुभयो भने फाइनेन्सको सुविधा पनि रहेको छ।
अब हामी कुन गाडी हेर्छौँ?
अब चाहिँ मैले तपाईँहरूलाई अघि कियाको सोनेट देखाउँछु 23 मोडलको भनेर भनेको थिएँ, अब त्यो गाडी हेरौँ है त। यो चाहिँ 2023 मोडलको कियाको सोनेट STE भेरिएन्टमा रहेको छ। यसमा खास भनेको यो 1200 सिसी पेट्रोल इन्जिनमा रहेको छ। प्राइस राखेको छ हामीले 35,50,000, त्यसमा नेगोसिएबल पनि हुनेछ भने फाइनेन्सको सुविधा पनि रहेको छ।
अब कुन गाडी देखाउनुहुन्छ हामीलाई?
अब म तपाईँहरूलाई देखाउँछु भोक्सवागनको टिगवान गाडी।
ल हेरौँ न त कहाँ छ गाडी।
लामो देखाउँछु। गाडी यही नै हो। यो चाहिँ 2017 मोडलको टिगवान गाडी हो भने यसमा तपाईँहरूले अटोमेटिक गियर र अल व्हील ड्राइभ सिस्टम पाउन सक्नुहुनेछ। यसमा इन्जिन रहेको छ 2000 सिसीको पेट्रोल इन्जिन। तपाईँहरूले सनरुफ पाउन सक्नुहुनेछ भने अल सराउन्डिङ एयरब्याग लगायतका थुप्रै फिचर्सहरू रहेका छन्। यसको प्राइस चाहिँ हामीले 70 लाख रुपियाँ राखेको छौँ। त्यसमा नेगोसिएबल हुनेछ भने फाइनेन्स समेत गरेर लिएर जान सक्नुहुनेछ। अब म तपाईँलाई फेरि निसानको गाडी देखाउँछु। यो चाहिँ निसानको टेरानो गाडी हो। यो चाहिँ तपाईँहरूले 1600 सिसी पेट्रोल इन्जिनमा पाउन सक्नुहुनेछ भने ग्राउन्ड क्लियरेन्स यसको किक्सको जति नै हुन्छ।
हजुर,
अनि अब प्राइस भनेको चाहिँ एकदमै रिजनेबल 24-25 लाखको बजेटमा गाडी खोजिरहनु भएको छ भने चाहिँ यो चाहिँ एकदम तपाईँ बेस्ट हुनेछ यो तपाईँलाई गाडी 24,50,000, त्यसमा अझ नेगोसिएबल।
अब हामीलाई कुन गाडी देखाउनुहुन्छ?
अब तपाईँलाई म गाडी देखाउँछु जापानिज गाडी।
जापानिज बलियो गाडी
हजुर, बलियो, एकदमै बलियो गाडी यही हो।
यही हो गाडी चाहिँ?
2005 मोडलको दाइहाट्सुको टेरियस।
गाडी
प्राइस चाहिँ हामीले 15 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल। अब हामीले मार्केटमा एकदमै खोजिरहनु भएको छ अहिले टाटाको नेक्सन गाडी होइन, हामीसँग इभीमा र पेट्रोलमा चाहिँ छैन, डिजल इन्जिनमा छ। म त्यो
हो, ल हेरौँ न त।
यही नै हो। यसमा चाहिँ तपाईँले 209 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुनेछ। यो 1500 सिसी टर्बो डिजेलमा रहेको छ। 2018 मोडल गाडी हो, एकदमै A1 कन्डिसनमा XM भेरिएन्टमा रहेको छ। आफ्टर मार्केट अलोय पनि हामीले हालेको छौँ भने प्राइस रहेको छ जम्मा 22,50,000।
अब कुन गाडी देखाउनु लाग्नु हामीलाई फेरि?
फेरि मैले तपाईँहरूको लागि जापानिज गाडी दाइहाट्सुको टेरियस नै गाडी लिएर आएको छु। यो चाहिँ 1997 मोडलको,
97।
97 मोडलको। यसको प्राइस चाहिँ हामीले 10,50,000 राखेको छौँ, त्यसमा नेगोसिएबल हुन्छ। अब तपाईँहरूलाई म फेरि जापानिज मेड नै गाडी देखाउने छु। यो चाहिँ रहेको छ होन्डाको गाडी।
ए होन्डाको, ल त्यो नि हेरिहालौँ न त कुन चाहिँ
हजुर, ल आउनु म देखाउँछु। होन्डाको गाडी यही नै हो। यसको नाम चाहिँ CRV गाडी हो। एकदम एसयुभीमा एकदम बिग साइज नै रहेको छ गाडी चाहिँ। 2007 मोडलको गाडी हो भने अटोमेटिक गियरमा रहेको छ। गाडीको कन्डिसन एकदमै A1 रहेको छ भने अहिलेसम्म जम्मा 1,04,000 कुदेको छ। सर्भिस रेकर्ड सबै पाउनुहुनेछ।
होइन होला,
सर्भिस रेकर्ड सबै छ, एकदम जेन्युन हो सबै कुरा।
छ जेन्युन हो सबै कुरा। ओ
यसको प्राइस चाहिँ हामीले 21 लाख रुपियाँ राखेको छौँ, त्यसमा नेगोसिएबल हुनेछ।
ल बहिनी, हामीलाई यत्रो बेर टाइम दिनुभयो, पानी परेको बेलामा नि एकदम दुःख मेहनत गरेर हामीलाई चाहिँ जानकारीहरू दिनुभयो आफूसँग रहेको गाडीहरूको बारेमा। तपाईँलाई धेरै धेरै धन्यवाद। अब अन्तिममा हाम्रो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ त?
यदि तपाईँहरूलाई एकदमै फ्रेस कन्डिसनको एकदमै रिजनेबल प्राइसमा गाडी चाहिएको छ भने चाहिँ हाम्रो शिवज्योति अटो सेन्टर भिजिट गर्नुहोला, अथवा हाम्रो फेसबुक पेज, टिकटक पेजहरूमा गएर पनि गाडीको डिटेलहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ भने हाम्रो अटल पेजलाई पनि फलो गर्नु।
ल, अब एउटा पल्ट फोन नम्बर एकपटक भनिदिनु न त।
हाम्रो फोन नम्बर रहेको छ 015377088मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भने मोबाइल नम्बर रहेको छ 9851098045।
ल बहिनीलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो त तपाईँलाई आजको भिडियो? आज हामीले तपाईँलाई एकदमै राम्रो राम्रो कन्डिसनमा रहेको एसयुभी गाडीहरूको बारेमा जानकारी लिएर आएका छौँ। यो मध्ये जुनसुकै गाडीको पनि तपाईँहरूलाई चाहिँ डिटेलमा जानकारी चाहिएको खण्डमा मैले डिस्क्रिप्सनमा शिवज्योति अटो सेन्टरको फोन नम्बर राखिदिएको छु, तपाईँले सम्पर्क गरेर लिन सक्नुहुनेछ। अथवा गुगलको म्यापको लोकेसन पनि मैले राखिदिएको छु। सो म्याप हेरेर तपाईँहरू सोरुममै भिजिट गरेर गाडी हेर्न सक्नुहुन्छ, चेकजाँच गर्न सक्नुहुनेछ र टेस्ट ड्राइभ पनि गर्न सक्नुहुनेछ। अब पानीको मौसम छ, हेर्नुहोस् त, अब रुच्दै रुच्दै झरीमा हिँड्नुभन्दा होइन, क्लियरेन्स राम्रो भएका एकदम राम्रा राम्रा गाडीहरूमा टक्क एसी चलाउने, हिटर चलाउने होइन, आफ्नो सपरिवार मजाले इन्जोय गरेर घुम्ने नि त है। अब यस्तै अरू गाडीहरू चाहिएको छ भने पनि हामीसँग मजाले एकदमै टन्नै स्टकमा रहेका छन्। तपाईँले डिलरको जानकारीहरू लिएर, सम्पर्क नम्बरहरू लिएर त्यहाँबाट सम्पर्क गरेर गाडी आफ्नो रिक्वायरमेन्ट अनुसार, आफ्नो बजेट अनुसार चाहिँ गाडीहरू हेरेर चित्त बुझाएर लिन सक्नुहुनेछ। हवस् त, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि आजको भिडियो मन पर्यो तपाईँहरूलाई भने यसलाई एउटा लाइक गरिदिनु होला, आफ्नो साथीभाइसँग सेयर गर्नुहोला र यस्तै यस्तै भिडियोहरू फेरि हामी लिएर आउनेछौँ र त्यो भिडियोहरू चाहिँ सुरुमा हेर्नको लागि सब्सक्राइब पनि गर्नुहोला। धेरै धेरै धन्यवाद। Thank you very much.